भेरी गुड मर्निङ सबैलाई। र आज माछा ब्रिडिङ गरेको दोस्रो दिन, बिहानदेखिको बेलुकैदेखिको पानी परिरहेछ। र अब म चाहिँ साथीको घर जाँदैछु। अब त्यहाँ गएर चाहिँ माछाले के कसो गरेको छ, अन्डा कति दिएको छ, त्यो बारेमा त्यहाँनिर हेरेर म तपाईँलाई यो भिडियो मार्फत देखाउने छु। र भिडियो तपाईँले हेरिरहनुहोस् होला है। अब चाहिँ म एकछिनमा हेलमेट पनि रेडी छ, अब चाहिँ म बाइकमा साथीको घरमा जानेछु र साथीको घरमा गएर चाहिँ ठ्याक्क म तपाईँलाई के कस्तो भएछ त्यो बारेमा म तपाईँलाई देखाउनेछु। र फाइनली म साथीको घर आइपुगिसकेको छु। र अब चाहिँ म माछाको अपडेट तपाईँलाई देखाउने छु के कस्तो भएको छ। र हेर्नुहोस् तपाईँले, यहाँ हो माछा चाहिँ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, माछाले चाहिँ ड्याम्मै अन्डा दिइसकेको छ। यो जति पनि माथि तैरिएको छ, सेतो सेतो देख्नुहुँदैछ तपाईँले, यो सबै माछाको अन्डा हो। अझ यहाँभित्र पनि निकै रहेछ। र यसको प्यारेन्ट्स पनि यहीँ छ। अब यो प्यारेन्ट्सलाई चाहिँ अब हामीहरू एकछिनमा निकाल्नेछौँ है। त्यसपछि चाहिँ यो अन्डा अब ह्याच हुनु टाइम लाग्छ, अन्डाबाट बच्चा निस्किनु टाइम लाग्छ। त्यतिन्जेल चाहिँ अब म तपाईँलाई अर्को भिडियोमा देखाउनेछु। र अब चाहिँ हामीहरू जुन चाहिँ त्यो प्यारेन्ट्स छ ब्रुडर, ब्रुडरलाई चाहिँ एउटा निकाल्न लागेको, किनभने यो ब्रुडरले फेरि पछि गएर यो अन्डा खाने हुन्छ। त्यही भएर चाहिँ दुईवटा जुन चाहिँ मेल र फिमेल छ त्यसलाई चाहिँ अब हामी यहाँबाट निकाल्नेछौँ। साथीले चाहिँ यहाँनिर यो माछालाई पक्रिने चेष्टा प्रयास गर्नुहुँदैछ। र माछा चाहिँ एकदमै यो तेलापिया भन्दा पनि कडा खाले माछा यो चाहिँ है। यसको चाहिँ जहीँ त्यहीँ काँडा हुन्छ र एकदम हार्डी पनि हो यो माछा चाहिँ। यहाँ रहेछ दुईवटा।
लुगा लगायो भने उयो हुन्छ होला नि त है, लुगामा टालिन्छ नि अन्डा।
यो माछा एकदम खतरा छ। अघि चाहिँ हातले सकिएन पक्रिनु, अब माछाले यसको धारले काट्ने हुन्छ, त्यही भएर चाहिँ साथीले जाल लगाएर निकाल्नु हुँदैछ अहिले है। माछा आयो एकतालमा। र यसलाई चाहिँ अब
ए अन्डा अलिक भन्छ।
है।
फुल पाकेको छैन त।
ल हेर्नुहोस् होला, यो कोही माछा चाहिँ यस्तो हुन्छ है, यसरी हिँड्छ है। यसलाई चाहिँ अब समातेर अर्को जग्गा सिफ्ट गर्नुपर्ने हुनेछ है। ठिक छ त?
अझै।
भाले, भाले।
कत्रो अन्डा?
अँ, भाले रहेछ यो।
अझै स्पर्म अझै रिलिज भइसकेको छैन कि अझै? छोडिदिनु कि छ?
अँ, छोडिदियो भाले। र यो फर्स्टचोटिमा चाहिँ भाले आएको थियो। र अन्तमा चाहिँ हामीले अहिले यहाँनिर यसको ब्रुडर निकालेपछि चाहिँ यसमा एरिएटर पनि लगाइसकेको छौँ, कनेक्सन लगाएर यसरी। र अब चाहिँ यसको हामी ह्याच जबसम्म हुन्छ तबसम्म यसको हामी प्रतीक्षा गर्नेछौँ है। बाँकीको भिडियो तपाईँलाई म अन्तमा देखाउनेछु।